सैनामैना नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। नगरको 15औं नगरसभामा बुधबार उपमेयर बीना राणाले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। समृद्धिको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने नारा सहितको 145 बुँदे नीति तथा कार्यक्रममा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकताका साथ उल्लेख गरिएको छ।
कायम गर्न शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। साथै वर्षका उत्कृष्ट सिकाइ गर्ने विद्यालय र उत्कृष्ट शिक्षकलाई सम्मान गरिनेछ।
नीति तथा कार्यक्रममा कृषिलाई 75% अनुदानमा कृषि यन्त्र तथा उपकरण वितरण गरिने तथा 50% अनुदानमा उन्नत जातका फलफूलका बिरुवा वितरण गरिनेछ। माटो सुधारका लागि 75% अनुदानमा मुङ्गा र ढैँचाको बिउ वितरण गरिने उल्लेख छ। फलफूल र तरकारी बालीको नर्सरी स्थापना गर्ने कृषकहरूलाई प्लास्टिक टनेल र गुमोज बनाउनका लागि 75% अनुदानको कार्यक्रम सञ्चालन गरिने तथा धान खेतीप्रति कृषकहरूको उत्साहजनक सहभागिताका लागि धान दिवस कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। सैनामैना नगरपालिका वार्ड नम्बर 3 मा निर्माण सम्पन्न भएको शीत भण्डार सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक कृषि उत्पादनतर्फ रूपान्तरण गर्नका लागि बिउ उत्पादक कृषकहरूलाई बिउ, मल, कृषि औजार र यन्त्र उपकरणमा अनुदान दिने व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। साथै परिचय पत्रको आधारमा मल, खाद लगायत कृषि अनुदान उपलब्ध गराउने व्यवस्था गरिएको छ। संघीय सरकारको साझेदारीमा आलु पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिने पनि कार्यक्रममा उल्लेख छ। सैनामैना नगरपालिकालाई कृषि पर्यटन हबको रूपमा विकास गरिने उल्लेख गरिएको छ भने फलफूल बगैँचा विकास गर्न नदी उकास, सार्वजनिक क्षेत्र र निजी जग्गा लगायतका संघ संस्थाका जग्गाहरूमा समेत फलफूलका बिरुवा लगाउन कृषि व्यवसायी, आम नागरिक तथा सरोकारवालाहरूलाई प्रोत्साहन गरिने उल्लेख गरिएको छ। व्यावसायिक किसानहरूसँगको साझेदारीमा भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ भने संघीय तथा प्रदेश सरकारको समन्वयमा पशु विकास कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक आयोजनामा सैनामैना नगरपालिकाको लागत साझेदारी कार्यक्रम गरिने उल्लेख छ। बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी रोजगार सूचना व्यवस्थापन प्रणालीका बारेमा बेरोजगारको सूचीमा अद्यावधिक र व्यवस्थित गरिने नीतिमा उल्लेख छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको सहजीकरणका लागि प्रभावकारी तरिकाले कार्यान्वयन गरिनेछ र आवश्यक सहयोग पनि गरिनेछ। सैनामैना नगरपालिका वार्ड नम्बर 4 मा निर्माण सम्पन्न भएको 15 शय्याको नगर अस्पताललाई संघीय सरकार, प्रदेश सरकार र सैनामैना नगरपालिकाको समन्वयमा सञ्चालन गर्ने व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। घरमा हुने सुत्केरीलाई शून्य अवस्थामा ल्याउनका लागि परवा स्वास्थ्य चौकीमा रहेको 24 घण्टे बर्थिङ सेन्टरलाई व्यवस्थित बनाउँदै लगिने उल्लेख गरिएको छ भने दुधराक्ष स्वास्थ्य चौकी र सालचण्डी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। कोखदेखि शोकसम्म नगर सरकार भन्ने नीतिलाई अवलम्बन गर्दै स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई प्रोत्साहन गर्न तथा सुत्केरी र नवजात शिशु स्वास्थ्य, पोषण र सरसफाई प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिने उल्लेख गरिएको छ। 70 वर्षमाथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला, अति गरिब तथा विपन्न नागरिकहरूलाई रूपन्देही जिल्लाभित्रका स्वास्थ्य संस्थामा जानका लागि निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइएको छ। सैनामैना 11 बनकट्टीमा प्रस्तावित ट्रमा सेन्टर निर्माण कार्यलाई अगाडि बढाउन संघीय सरकारसँग विशेष पहल गरिने उल्लेख छ। नीति तथा कार्यक्रममा नेपाल सरकारले तोकेका मृगौला, क्यान्सर, मुटुरोग लगायतका घातक रोगहरूको सहज उपचारका लागि आवश्यक सहयोगको व्यवस्था समेत मिलाइने उल्लेख छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका सबै बालबालिकालाई विद्यालयमा तयार गरिएको स्वास्थ्यवर्धक दिवा खाजा खाने व्यवस्थालाई थप व्यवस्थित तथा प्रभावकारी बनाइने उल्लेख गरिएको छ। यसैगरी विद्यार्थीहरूलाई किताबी ज्ञानको अलावा अन्य व्यवहारिक ज्ञान दिलाउन क्रेडिट आवरमा फरक नपर्ने गरी प्रत्येक शुक्रबारको दिनलाई बुक फ्री डे घोषणा गरी विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्न सिकाई चौतारी कार्यक्रम मार्फत प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैगरी नगरभित्रका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नका लागि नगर स्तरमा विद्यालय गुणस्तर मापदण्ड बनाई लागू गरिनेछ भने नगरभित्रको शैक्षिक विकासका लागि नगर शिक्षा योजना निर्माण गरी लागू गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आधारभूत।
तहको स्थानीय पाठ्यक्रम निर्माण गरी नगरभित्रका सम्पूर्ण विद्यालयमा अनिवार्य रूपमा लागू गरिने उल्लेख छ। नगरमा पछाडि परेका समुदायका छोरीहरूको उत्थानका लागि छोरी शिक्षा कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। यसैगरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारी बीच कार्य सम्पादन करार गरिने उल्लेख गरिएको छ। सैनामैना नगरपालिकामा सञ्चालित संस्थागत विद्यालयहरूले लगाई आएको शुल्कलाई एकरूपता कायम गर्न मापदण्डको आधारमा विद्यालयहरूको वर्गीकरण गरी प्रचलित कानून बमोजिम शुल्क निर्धारण गर्ने व्यवस्था मिलाइएको छ। विधवा तथा एकल महिला, द्वन्द्व पीडित तथा हिंसा पीडित महिला, बेरोजगार तथा अति पिछडिएका व्यक्ति र विपन्न समुदायका महिलाहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। महिलाहरूलाई उद्यम र सिपको माध्यमबाट सशक्तिकरण गरी उद्यमी बनाई रोजगारी तथा रोजगार सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउन सञ्चालित महिला संघ उपप्रमुख कार्यक्रमलाई थप प्रभावकारी गराइने नीति तथा कार्यक्रममा उल्लेख छ। सडक पूर्वाधारलाई गुणस्तरीय र सुरक्षित बनाई ग्रामीण आदिवासी समुदाय, प्रशासनिक, पर्यटकीय र आर्थिक केन्द्रलाई सडक सञ्जालले जोडिने उल्लेख छ। नगरभित्रका मुख्य सडकहरू मुर्गिया लुम्बिनी सडक, कलौनी लुम्बिनी सडक, सैनामैना चक्रपथ, सैनामैना मेजर सडक, सालझन्डी ढोरपाटन सडक, रानीबगिया बोलबम सडक जस्ता ठूला तथा महत्त्वपूर्ण सडकहरूमा वातावरणीय सुन्दरताका निमित्त सुगन्धित सदाबहार फुल्ने बिरुवा रोपी ग्रीन बेल्ट निर्माण गर्ने उल्लेख गरिएको छ। सङ्घ प्रदेश र नगरपालिकाको सहकार्यमा वार्ड नम्बर 2 को बोलबम पार्क, वार्ड नम्बर 6 को बमला पार्कलाई हिल स्टेसन बनाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने उल्लेख छ। यसैगरी एसियाली विकास बैङ्कको सहयोगमा सङ्घीय सरकारको अनुदान, नगर विकास कोषको ऋण सहयोग र नगरपालिकाको साझेदारीमा नगरको गौरव योजनाको रूपमा रहेको सैनामैना चक्रपथको सालझन्डी सडक खण्ड निर्माणको लागि लागत अनुमान तथा बोलपत्र सम्बन्धी कागजात स्वीकृत भइसकेकाले बोलपत्र आह्वान गरी निर्माण कार्यको सुरुवात गरिनेछ भने सैनामैना चक्रपथको वार्ड नम्बर 1 र 2 को बाँकी खण्ड तत्काल निर्माण कार्य सम्पन्न गर्न सङ्घीय सरकारसँग विशेष पहल गरिने उल्लेख छ। उज्यालो सहर सैनामैनावासीको रहर भन्ने अवधारणा अनुरूप नगरपालिका अन्तर्गतका मुख्य तथा सहायक मार्गहरूमा नेपाल विद्युत प्राधिकरणसँगको सहलगानीमा रातको समयमा आवत जावतमा सहजता ल्याउन, अप्रिय घटना नियन्त्रण गर्न र सहरी सौन्दर्यता समेत अभिवृद्धि गर्न स्मार्ट सडक बत्ती जडान गरिने उल्लेख छ। स्वस्थ नागरिक स्वस्थ नगर भन्ने नीतिलाई अङ्गीकार गरी एक वडा एक खुला व्यायामशाला निर्माण गर्ने कार्यलाई निरन्तरता दिने उल्लेख छ। सैनामैना क्षेत्रलाई बुद्ध सर्किट मार्फत लुम्बिनी विकास कोषसँग जोड्ने आवश्यक पहल गरिनेछ। आदिवासी थारू समुदायको पहिचान, संस्कृति र संस्कारलाई समेत असर नपर्ने गरी थारू गाउँमा रहेका सडकको दायाँ बायाँ नाली र सडक बत्ती सहित टायल बिछ्याउने कार्य मार्फत वातावरण मैत्री उज्यालो नमुना कार्य गाउँ कार्यक्रमलाई निरन्तरता दिई थप क्षेत्रमा समेत विस्तार गरिने उल्लेख छ। प्रदेश सरकारको सहयोगमा वार्ड नम्बर 9 मा निर्माण भइरहेको यात्रु प्रतीक्षालय चार्जिङ स्टेसन सहितको रिफ्रेस सेन्टरलाई शीघ्र सञ्चालनमा ल्याउन विशेष पहल गरिने कार्यक्रम छ। यसैगरी सङ्घ प्रदेश र नगरपालिकाको साझेदारीमा निर्माणाधीन औद्योगिक ग्राम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, मुर्गिया स्थित राष्ट्रिय फुटबल रङ्गशाला, बोलबम क्षेत्रको विकास परियोजना, वडा कार्यालय र आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन जस्ता बहुवर्षीय योजनाहरूको निर्माण कार्यलाई निरन्तरता दिने उल्लेख गरिएको छ। यसैगरी नगरपालिकाका गतिविधिहरू नागरिकसम्म पुर्याउन स्थानीय रेडियो तथा टेलिभिजन कार्यक्रम सञ्चालन गरिनेछ। 80 वर्षमाथिका ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरूलाई घरमै भत्ता वितरण गर्न सेवा प्रदायक बैङ्कसँग समन्वय गरिने उल्लेख छ। नगरपालिकाको समग्र शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्न तथा सडक दुर्घटना न्यूनीकरण गर्न मुख्य चोकहरूमा सीसी क्यामेरा जडान गर्ने कार्यको सुरुवात गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा सैनामैना नगरपालिकाका नगर प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली, सैनामैना 1 देखि 11 नम्बर वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य, नगर सदस्य र पत्रकारहरूको उपस्थितिमा नीति तथा कार्यक्रम ल्याइएको हो।